नमस्ते, N25 presents यो हो हाम्रो सो।
जस्तै हामीलाई पैसा भन्दा पनि सिधै भन्दा कमाउने त।
सिधै भन न, कमाएको छुइनँ भनेर।
ठिक छ,
थाहा भयो किन सोध्नु भयो?
रमाइलो।
सायद रोनाल्डोको पनि त्यस्तै एक दुई दिनमा फरक।
आज हामी के विषयमा कुरा गर्दैछौँ भने आज यही मार्च 28 क्राइस्टचर्च र मार्च 29 अकल्यान्डमा पूर्ण राई एन्ड दाजुभाइहरूको कन्सर्ट हुँदैछ। यो विषयमा हामी आज कुराकानी गर्नेछौँ र आजको कुराकानीको लागि सम्बन्ध इभेन्ट्सबाट दाजुहरू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ र सम्बन्ध इभेन्ट्सको पनि सेरोफेरोमा रहेर आजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। सर्वप्रथम त दाजुहरूलाई हाम्रो कार्यक्रममा, हाम्रो सोमा स्वागत छ।
धन्यवाद भाइ, यो मौका यो उसको लागि thank you so much भन्न चाहन्छु म चाहिँ।
ल, मैले तपाईँको नाम भन्न छुटाएँ, सुभाष राई हुनुहुन्छ। त्यसै गरी हाम्रो दीपक चौहान। तपाईँहरू एकदम बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। मैले त्यो अहिले चाहिँ खुलाइनँ होइन, हामी बिस्तारै कुरा गर्दै जाँदाखेरि तपाईँहरूको अब आयामिक पाटोहरू आउँछन् नै होइन। अहिले चाहिँ तपाईँहरूलाई सबैले चिनी नै हाल्नुहुन्छ। अब सुभाष राई कार्यक्रममा आइसकेपछि सबैभन्दा पहिला चाहिँ फुटबल जोड्नै मन लाग्छ कि?
Thank you so much. Word चाहिँ तपाईँले अलिकति अलिक भारी नै थमाइदिनु भयो जस्तो लाग्यो। त्यस्तो केही होइन, सबैले चिन्न पनि अब चिन्नुहुन्न होला, किनभनेदेखि हरेक प्रोग्राम हरेक ठाउँमा गेट टुगेदरमा जाँदाखेरि पनि मलाई पनि कुनै कुनै बेला फिल हुन्छ कि ए मैले सबै चिनेँ कि जस्तो फिल हुन्छ, तर रियालिटीमा त्यस्तो होइन। धेरैजना अझै पनि आउनुभएको छ नेपालबाट, धेरै मान्छेहरू हुनुहुन्छ जससम्म चाहिँ रिच पुगेको छैन। त्यो रिच पुर्याउने चाहिँ माध्यम बनिदिनु भएकोमा N25 N25 हाम्रो इन एसोसिएट पनि हुनुहुन्छ सम्बन्धसँग, हामी टुगेदर।
यसलाई अब छोटो कुराकानी गरौँ, किनभने हामीले सम्बन्धको बारेमा नि कुरा गर्नु छ, पूर्ण राईको कन्सर्टको बारेमा नि कुरा गर्नु छ, टिकेटिङको बारेमा कुरा गर्नु छ। फुटबल चाहिँ किन जोड्यो भन्दाखेरि तपाईँसँग सुभाष राई आउनु बित्तिकै फुटबल अलिकति नजोडिकन चाहिँ सुखै पाउँदिनँ मैले। अरूहरूले पनि त्यही
फुटबल चाहिँ यस्तो छ, अब पहिला यो धेरै पहिलादेखि ज्ञानदाहरूले चलाउँदै आउनुभएको क्लब, अनि त्यसमा चाहिँ आएर अनि पछि म पनि इन्भल्भ भएर चाहिँ यसलाई हाइट थप्ने काम, इट्टा थप्ने काम चाहिँ गरेको हो। र अहिले चाहिँ हामी नेपाल युनाइटेड एफसी चाहिँ लास्ट इयरको चाहिँ टिएससी भनेको चाहिँ यहाँको सबैभन्दा ठुलो टुर्नामेन्ट, त्यसको चाहिँ हामी डिफेन्डिङ च्याम्पियन थियौँ र योपल्ट पनि अनफर्चुनेटली थर्ड हुन पुग्यौँ।
मैले यही सोध्न खोज्दैछ कि अहिले चाहिँ टिमको प्रदर्शन कस्तो रह्यो यो तेन्जिङ हिलारी कपमा 2026मा?
उत्कृष्ट। हाम्रो Nepal United one of the best team in New Zealand, no doubt. कहिलेकाहीँ टेक्निकल सबै कुरा बेस्ट मात्रै भएर पनि तपाईँ फर्स्ट हुन्छ भन्ने छैन, टेक्निकल इररहरूले गर्दाखेरि चाहिँ भएको हो।
सानो सानो कुराले
तर we are together, we are strong, we are always, हामी फेरि बाउन्स ब्याक, हामी नेक्स्ट इयर फेरि जित्ने गरी आउँछौँ।
होइन, फर्स्ट हुन सक्ने टिम भएरै गएको हो होइन, खेल हो, एउटा न एउटाले जित्छ, एउटा न एउटा पछि परिहाल्छ, नत्र भने नतिजा निस्किँदैन होइन। यसलाई हामी यहीँ थाती राखौँ। अनि दीपक दाई।
नमस्ते जय। र N25 N25 टिमलाई धेरै धेरै धन्यवाद, हामीलाई यो अपर्च्युनिटी दिनुभयो। अब पूर्ण राई अनि दाजुभाइहरू हाम्रो 28 अफ मार्चमा क्राइस्टचर्चमा र 29 अफ मार्चमा चाहिँ अकल्यान्डमा प्रदर्शन गर्दै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ अब भनेर स्पेसिफिक यो एपिसोड बनाइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद।
हामी अब त्यो विषयमा कुराकानी अगाडि बढाउँदै गर्छौँ, तर सुरुमा चाहिँ अलिकति मलाई सम्बन्ध इभेन्ट्सको बारेमा अलिकति कुरा गर्न मन लाग्यो, किनभने धेरैले चाहनु भएको छ कि सम्बन्ध इभेन्ट्स भन्ने कुरा चाहिँ सबैलाई लगभग थाहा भइसक्यो न्युजिल्यान्डमा होइन। मैले भन्ने बेलामा नि प्रायः के भन्छु भने सम्बन्ध इभेन्ट्सले चाहिँ सबैभन्दा बढी इभेन्ट अर्गनाइज गर्छ क्राइस्टचर्चमा, सकेसम्म क्राइस्टचर्च बाहिर सिटीमा पनि सम्भव भएसम्म, नभए क्राइस्टचर्चमा चाहिँ सबैभन्दा धेरै इभेन्ट अर्गनाइज गरेर नेपाली समुदायहरूलाई इन्टरटेन गराउने संस्था हो।
पछिल्लो समयमा चाहिँ डेफिनेटली नै पनि हामीले गर्दै आएको छौँ इभेन्टहरू अर्गनाइज। यो भनेको एउटा प्यासनले ड्राइभ गर्ने चिज हो। हामी टिम छौँ, एउटा ठुलै टिम छौँ।
जसमा चाहिँ अब अकल्यान्डबाट पनि टिममा इन्भल्भ हुनुहुन्छ, जस्तै टौरङ्गाबाट पनि हुनुहुन्छ। चाहिएको बेलामा हामीले त्यता पनि अब आफूलाई एक्सप्लोर गर्ने अहिलेसम्म चाहिँ हामी।
अब सपोर्टको लागि त सबैले नै सपोर्ट गर्नुहुन्छ होइन, सुरुवात तपाईँले गर्नुभएको छ तपाईँहरूले।
हजुर,
टिममा चाहिँ कतिजना हुन्छ? कोर टिम भन्न मिल्छ कि मिल्दैन?
म मिल्छ। म अलिकति हजुरले सम्बन्ध इभेन्ट्सको कुरा अब कसरी इस्टाब्लिस भयो भन्ने कुराहरू भयो होइन, म त्यसको अलिकति ब्याकग्राउन्डमा एक्सप्लेन गर्ने ट्राई गर्छु। जस्तै अब जति पनि हाम्रो क्राइस्टचर्चमा स्पेसली जति पनि पहिला पहिला अर्गनाइजेसनहरू अथवा इभेन्टहरू हुन्थे, सोसाइटीले रिलेटेड भएर मतलब भनेको कलाकार ड्राइभ गरेर गर्नुहुन्थ्यो क्या।
सोसाइटीले नै अर्गनाइज गर्नु पर्थ्यो। हजुर,
अनि प्री महजोडी हुँदाखेरि चाहिँ यहाँ कुनै इभेन्ट कम्पनी थिएन कि, अनि तर हामी नै भोलिन्टियर भएर सोसाइटीमा लागेर अनि एउटा प्रोडक्सन यहाँ गरेको थियौँ होइन। अनि त्यहाँ पछाडि चाहिँ हामीलाई के रियलाइज भयो भने यहाँ समथिङ अलिकति ल्याकिङ छ, अलिकति मिसिङ छ के
भन्नाले महजोडीको कार्यक्रम हुँदासम्म सम्बन्ध इभेन्ट्स
सम्बन्ध इभेन्ट्स
थिएन।
थिएन, तपाईँहरूले सोसाइटीसँग मिलेर त्यो कार्यक्रम गर्नुभयो।
थिएन। तर हामी पनि
हामीले मिलेर भन्दा पनि त्यसलाई यसरी भन्न मिल्छ, कोअर्डिनेट सबै हामीले गरेको हो।
त एउटा टिम तपाईँहरू हुनुभएको
सबै टिम चाहिँ करिब अलमोस्ट यही टिम हो।
टिममा थियो, हामी थियौँ
यही टिममै अहिले पनि सबैजना इन्भल्भ हुनुहुन्छ। त्यति बेला हाम्रो अशोक श्रेष्ठ दाईको प्रतिनिधित्वमा चाहिँ हामीले चाहिँ त्यो गरे हो।
प्रतिनिधित्वमा
त्यो थ्रु अब सबै चिज चाहिँ अब इन्भल्भ छ। हामी एकदमै बेसकन थियौँ। त्यसलाई त्यो प्रोग्राम चाहिँ अब यहाँसम्म ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मेन्टली भन्नाले हामी ड्राइभ चाहिँ भएको थियौँ कि त्यो चाहिँ गर्नुपर्छ। त्यो लेजेन्डहरू उहाँहरूलाई यहाँसम्म अकल्यान्डसम्म आउने, सबै इभेन्ट त्यहाँबाट फर्केर जाने भएकोले गर्दाखेरि चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ मिस नगरौँ भनेर चाहिँ हामी त्यसरी टिममा हामी नै थियौँ।
ल्याएको होइन। अनि त्यहाँ पछाडि अलिकति सकिहालेँ है त।
त्यो त्यो त्यो
त्यहाँ पछाडि कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ सुभाष 10 वर्षदेखि भोलिन्टियरिङ काम गरिरहेछ, अमूल्य 10-15 वर्ष 10 वर्षदेखि त काम गरिरहेछ। हामी गर्दै जाँदाखेरि हामी साथीभाइ एक ठाउँमा बस्यौँ क्या, हामी गफ गऱ्यौँ। हामीले चाहिँ एउटा यस्तो खालको कुनै नयाँ कन्सेप्ट आयो भने जसले सबै सोसाइटीलाई पनि युनिफाइड गरिदियोस् र नेपालको कल्चरमा भएको कल्चरका अब आर्टिस्टहरूलाई पनि यहाँ प्रदर्शन गर्न सकियोस् भन्ने के गर्न सकिन्छ भनेपछि त्यो क्लिप्स चाहिँ हाम्रो सम्बन्ध इभेन्ट्सको तर्फबाट स्टार्ट भएको हो त्यहाँ पछाडि भनौँ होइन। अनि फर्मली सम्बन्ध इभेन्ट्स चाहिँ सेप्टेम्बर 2024देखि चाहिँ हामीले चाहिँ अब सम्बन्ध इभेन्ट्सको प्रोग्रामहरू त्यहाँदेखि अगाडि अगाडि बढ्दै गएका हौँ। तर मेन कुरा चाहिँ सुभाषले भने जस्तो चाहिँ हामीलाई एक किसिमको एउटा प्यासन चाहिँ थियो क्या, सोसाइटीलाई के गरौँ होइन, समाजलाई के गरौँ होइन, नेपालको आर्टिस्टहरूलाई एउटा इन्टरनेसनल प्लेटफर्म दिउँ भन्ने हिसाबले चाहिँ मैले ब्याकग्राउन्ड अलिकति सम्बन्ध इभेन्ट्सको यहाँ गाँसिदिएको हजुरलाई।
हो, डेफिनेटली। अनि हामीले एउटा अर्को पनि तपाईँलाई के यसमा जोड्न चाहेँ भनेदेखि हामीले आर्टिस्ट लाई मात्रै फोकस होइन कि अब हामीले विभिन्न किसिमको प्रोग्रामहरू गरेको छौँ कि यो क्राइसिसमा चाहिँ क्राइसिससम्म चाहिँ ल्याइपुर्याउन सक्यौँ।
ठिक छ। जस्तो अहिले लिस्ट गरौँ न, त्यही तपाईँहरूले महजोडीदेखि नै हामीले लिस्ट गऱ्यौँ भने कतिवटा कार्यक्रम भएको छ यसले हेर्नु त।
जस्तै हजुर हो। सो महजोडी पछि, महजोडीभन्दा पनि अगाडि यही टिमले हामीले गरेको चाहिँ तेन्जिङ हिलाडी कप
2023
2023 it's biggest. त्यो चाहिँ अब तेन्जिङ हिलाडी कमिटीले पनि हामीलाई मेन्सन गर्नुपर्छ वान अफ the best, अब बिगेस्ट थियो, किनकि हामीले सुमन दाईको सहयोगमा हामीले बिलबोर्डसम्म पुर्याएको थियौँ क्या त्यो एडभर्टाइजलाई।
बिगेस्ट टुर्नामेन्ट थियो हो।
सो बिलबोर्डमा पुर्याउनु भनेको 5 ठाउँमा बिलबोर्डमा लाग्नु भनेको इट्स आफैमा त्यो त अब सुन्दैखेरि पनि गौरवको कुरा हामीलाई पनि लाग्छ।
गौरवको कुरा हो।
एज अ त्यसको पार्ट भएर मैले त्यो प्रोग्राम गर्दाखेरि चाहिँ मजा
तपाईँले
प्राउड मजा आएको थियो।
आएको थियो, फिल प्राउड भयो। अब त्यो पछि चाहिँ हामीले महजोडी गऱ्यौँ त्यही टिमले। त्यसपछि आएर अनि साइग्रेसमा हामी साइग्रेसको चाहिँ अब त्यही अब आर्टिस्ट आर्टिस्ट आर्टिस्ट,
वर्ल्ड
साइग्रेस आउँदा चाहिँ सम्बन्ध इभेन्ट भइसक्नु भएको थियो, इभेन्ट्स भइसक्नु भएको थियो।
भयो।
त्यसपछि चाहिँ बल्ल हामी अफिसियली चाहिँ ल अब चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ सम्बन्ध इभेन्टले चाहिँ अनि त्यसरी चाहिँ अनि स्टार्ट भएको।
साइग्रेस पछि को ल्याउनु भयो?
अनि त्यहाँपछि यश कुमार आउनुभयो, अनि त्यहाँपछि हाम्रो मास्टर सेफ सन्तोष
यस कुमार,
सन्तोष
सन्तोष शाह, राजु लामा।
शाह आउनुभयो, राजु दाई, राजु लामा दाई, मङ्गोलियन हट
त्योभन्दा अगाडि कि पछाडि एकजना गुरु आउनुभएको थियो,
त्यो उहाँ चाहिँ त्यो चाहिँ के अरे सोसाइटीहरूले गर्नुभएको
सोसाइटीले अर्गनाइज
सोसाइटीहरूको
हजुर हो।
गरेर कि।
सो हामी चाहिँ डिफ्रेन्ट भेराइटिज अफ अब हस्पिटालिटीमा क्षेत्रमा जुन सेक्टरमा लाग्नु भएको छ त्यसको लागि पनि के भन्दाखेरि हामीले सन्तोष शाहलाई अप्रोच गऱ्यौँ अनि उहाँ पनि आइदिनु भयो। त्यो पनि 3 ठाउँमा हामीले सक्सेस गऱ्यौँ त्यो प्रोग्राम, सोल्ड आउट, 3 ठाउँ सोल्ड आउट के उहाँको त्यो अब होइन, जस्तै क्राइस्टचर्च, अकल्यान्ड अनि टौरङ्गामा।
ठिक
त्यसै गरी आएर वान अफ the अब first time event a sorry first time band tour गरेको भनेको न्युजिल्यान्डमा भनेको राजु लामा दाईहरूको चाहिँ हो क्या, 3 ठाउँमै।
3 ठाउँमै
सो आउट अफ अकल्यान्ड चाहिँ साउथ आइल्यान्ड टौरङ्गासम्म पुर्याउने चाहिँ अब सिङ्गल सिङ्गल आर्टिस्टहरू त आएर जानुभयो, म्यानेज गर्न सजिलो पनि हुन्छ, तर एउटा ब्यान्ड 8 जनालाई लिएर हिँड्नु सायद यो चाहिँ एकदमै अब एकदमै गाह्रो कुरा हो जस्तो लाग्छ।
खर्चको हिसाबले नि अब ब्यान्ड आउँदाखेरि एकदम धेरै खर्च हुन्छ होइन?
खर्च हजुर
क्राइस्टचर्चकै बेसमा कुरा गर्नुपर्दा टिकट पनि त्यत्रो महँगो बिकाउन सकिँदैन होइन?
सकिँदैन हजुर
त्यो पनि गाह्रै छ।
एकदमै एकदमै
सबैभन्दा चुनौती चाहिँ के हुँदो रहेछ इभेन्ट अर्गनाइज गर्दाखेरि? चुनौतीको विषय चाहिँ
चुनौती त यस्तो हो क्या, त्यसमा चाहिँ त्यो चुनौतीको कुरामा चाहिँ अब के लाग्छ भनेदेखि मलाई ल्याउनु आउनु सबै एक ठाउँमा छ, आर्टिस्ट
त्यो सुन्दाखेरि सजिलो सुनिन्छ कि ल
एकदमै एकदमै यो आर्टिस्ट जुन भन्नुहुन्छ, अब अहिले पूर्णनारायण दाजुभाइ राजु लामा ठुर्का, राजु लामा दाइहरू आउनुभयो, पूर्णनारायण दाजुभाइ अहिलेको बेस्ट होइन, युथलाई टार्गेटेड चाहिँ हो डेफिनेटली, तर यसले चाहिँ हरेक हरेक एज ग्रुपलाई सुन्न मिल्ने खालको उहाँले गीत जुन गाउनुहुन्छ, त्यो व्यक्तिलाई यहाँ ल्याएर उहाँहरू जाँदाखेरि हजारौँ मान्छे होइन उपस्थित हुन्छ, युके जाओस् अब हरेक ठाउँमा क्या, उहाँहरू युरोप टुर गर्नुहुन्छ, फुल प्याक। सबैभन्दा च्यालेन्जिङ भनेको चाहिँ तपाईँ हामी त्यहाँ उपस्थित भएर 400 मान्छे पनि पुग्दैन भने चाहिँ त्योभन्दा लाजमर्दो कुरा चाहिँ केही हुँदैन। हाम्रो सबसे पार्ट भनेको के भयो, पैसा घाटा लाग्ला अरे सपोज, त्यति बनाउन नसकेला अरे, पकेटबाटै खर्च होला अरे, त्यसले म्याटर गर्दैन क्या। तर त्यो आर्टिस्टलाई चाहिँ रेस्पेक्ट त्यति बेला मात्रै हुन्छ कि जब उहाँ आएर पर्फर्म गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ हामी नेपालीहरू चाहिँ त्यति उपस्थित
उपस्थित भएन।
मास देखिनु पर्यो।
मास देखिन पर्यो भन्ने कुरा हो। हजुर,
अनि त्यसमा अलिकति सुभाषमा मैले थपिहालेँ। अब च्यालेन्जिङ चाहिँ मेन च्यालेन्जिङ चाहिँ अब अडियन्सलाई कसरी त्यहाँ ल्याउने भन्ने एउटा च्यालेन्जिङ त भइहाल्यो होइन। त्यसका बहुआयामिक पाटाहरू छन् क्या। फर्स्टमा चाहिँ आर्टिस्ट भन्ने कुरा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो सप्लाई एन्ड डिमान्डकै चेन्जमा जाँदो रहेछ क्या। एकदम हाई डिमान्ड आर्टिस्टलाई पाउन पनि त्यति सजिलो छैन क्या। वर्ष एक वर्षदेखि आर्टिस्टको पछाडि लाग्नु, मतलब आर्टिस्टलाई भेट्न पनि गाह्रो हुन्छ। अब भेटिसकेपछि त्यसका लजिस्टिक पाटाहरू फेरि आफ्नैमा छन्। 7-8 जनाको टिम हुन्छ, भिजा एप्लाई गर्नुपर्ने हुन्छ, यहाँ ल्याएपछि अब होटलदेखि लिएर एभ्रिथिङ हुन्छ नि त। अनि साउन्ड सिस्टमको कुरा हुन्छ, टेक्निकल डिफिकल्टिज त कति छन् कति छन्, हामीले रातभरि हामी सुन्दैनौँ।
कति छ कति
सामान्य रूपमा पनि जस्तो एउटा आर्टिस्ट ल्याउनु पऱ्यो भने अथवा एउटा ब्यान्ड ल्याउनु पऱ्यो अथवा कुनै एउटा इभेन्ट अर्गनाइज गर्नु पऱ्यो भने तपाईँहरूको तयारीको समय चाहिँ कति हुन्छ, कति खर्च हुन्छ सबै?
हजुर
कमसे कम पनि आर्टिस्ट ल अब चाहिँ समातियो है आर्टिस्ट भनेपछि त्यहाँबाट यतातिर 6 मन्थ्स त हामी त्यसमा फुल अन वर्कआउट गर्नुपर्छ
वर्कआउट अब
आर्टिस्टले ओके भने पछाडि
पछि। जस्तै यो अहिले पूर्ण राईको जुन देखिरहनु भएको छ नि, अहिले यो आर्टिस्ट अब हाम्रो भएर अब चाहिँ एकदमै 1 महिनाको अब टाइम छ, अब हामी डेलिभरी गर्ने प्रोसेसमा छौँ। त्यो सबै एउटा एउटा चेनमा अब हामीले पहिल्यै त्यसलाई इमेजिन अब एउटा पिक्चर चाहिँ बनाएको हुन्छौँ क्या, कि यसलाई चाहिँ हामीले कसरी लगेर कसरी यसलाई कसरी भन्नाले बेस्ट दिने भनेर।
अब
बेस्ट दिने भने
सो अब यो हुँदा हुँदै अब तपाईँहरूलाई अब अहिले लाग्न सक्छ कि ए यिनीहरू यसमा फोकस छ भनेर, होइन, त्यति मात्रै। टिममा हरेक मेम्बर छ, हरेक ठाउँमा हरेक मान्छे छ, कोही मान्छे चाहिँ आर्टिस्टको प्रोसेसमा लागिरहेको छ भन्नु खोजेको।
माथि
अहिले अब कति महिना बिताइसकेको छु त्यो अर्कोको लागि।
हाइटको
सो भनेपछि त्यो यसरी यसरी हुँदै आउने कुराहरू हो क्या।
मान्छेमा एउटा अब त्यो स्वाभाविक रूपमा मान्छेले सोध्ने अथवा सोच्ने एउटा प्रश्न के छ भने कुनै एउटा संस्था दर्ता भइसकेपछि अथवा त्यसलाई मान्छेहरूले चिन्न थालिसके पछाडि अब भनौँ अरू बाहिर किन जानु पऱ्यो, सम्बन्ध इभेन्ट्सकै कुरा गरौँ न होइन।
हजुर भन्नुहोस् त।
हजुर हजुर
सम्बन्ध इभेन्ट्स भन्ने बित्तिकै चाहिँ अब यति धेरै रिच भइसकेको छ मान्छेहरूसँग, एकदम पपुलर पनि भइरहेछ। अनि अब कुनै कार्यक्रम गऱ्यो भने यसले त मस्त पैसा कमाउँछ।
हजुर हजुर, त्यो त एकदमै दीपकले नै भन्छ होला कति कमाएछ
कति कति कमाउनु भएको छ?
यस्तो हो क्या, जे कुरालाई पनि ग्रो हुन टाइम लाग्छ।
भनेर।
हामीले आज प्लान्ट रोप्यौँ भने, आँपको बिरुवालाई रोप्यौँ भने आँपको बिरुवाले भोलिपल्टै त तपाईँको त म्याङ्गो त दिँदैन, त्यो अलिक लामो हुनसक्छ होइन।
अनि त्यो अलि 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 लामो हुनसक्छ।
जस्तै ग्रो गर्दाखेरि पनि अब सम्बन्ध इभेन्ट्सको अहिले जति पनि प्रोग्रामहरू गरेका छौँ, यो सबै प्रोग्राम चाहिँ हाम्रो साथीहरूको सबैको प्यासनले ड्राइभ गरिरहेको छ। जस्तै हामीलाई पैसा भन्दा पनि सिधै भन्दा कमाउने त कुरै छैन, त्यो कमाउनेमा त अब घाटा लाग्छ, तर त्यो घाटामा हामी दुःखी छैनौँ भन्न खोजेको मैले।
सिधै भन न कमाएको छुइनँ भनेर। हो, तपाईँलाई म यसमा अर्को पनि जोड दिन्छु, जस्तै
त्यो
अब यस्तो हो, घाटामा दुखी छैन भन्नु, जस्तो सबैमा घाटा खाएर त सकिन्न होला नि त।
हजुर
होइन, अहिले स्टार्टिङ फेज छ नि त। अहिले जस्तै अब दुई चारवटा प्रोग्राम बल्ल त भयो हाम्रो
यत्रो धेरै कार्यक्रम गरिसक्नुभयो।
अब होइन, अब मलाई चाहिँ लाग्यो हाम्रो जय भाइलाई पनि यो टिममा ल्याएर चाहिँ नाफा चाहिँ भाइको गोजीमा पनि दिउँ भन्ने चाहिँ लागेको छ।
अलिकति भाइलाई पनि हामीले
होइन म यस्तो हो, म तपाईँलाई चाहिँ यो मैले थाहा पाइ पाइ तपाईँहरूलाई प्रश्न सोधेँ हो, कतिपय
अर्को कुरा चाहिँ यसको उपलब्धि। हजुर भन्नुहोस् त।
हजुर हजुर,
कुराहरू थाहा भएर पनि तपाईँहरूलाई चाहिँ सोध्नुपर्ने
हजुर, हो,
हो
हुन्छ, किनभने त्यो मेरो प्रश्न होइन क्या,
पर्छ पर्छ।
हो हो,
त्यो बाहिरी मान्छेले के सोध्छन् त्यो कुरालाई नै हामीले क्लियर गर्नुपर्छ। र तपाईँहरूलाई यो पनि एउटा प्लेटफर्म के हो भने क्लियर गर्ने एउटा प्लेटफर्म हो। जस्तो म तपाईँहरूलाई म भनिदिन्छु, जस्तो तपाईँहरूले सम्बन्ध इभेन्टबाट कमाएर गरिखानु पर्ने केही पनि छैन
एउटा हजुर, म यसमा भन्नुहोस् त।
छैन,
होइन, त्यो भनेको नितान्त एउटा सामाजिक कार्य जस्तो हो।
छैन छैन छैन।
तर मान्छेहरूले यो सामाजिक कार्य हो भनेर नबुझेर केही केही मान्छेहरूले चाहिँ त्यो सोच दिन सक्लान्, त्यो पाटोबाट चाहिँ हामीले अलिकति क्लियर गरौँ भनेर मात्रै यो
एक्ज्याक्टली, हो
हजुर, यसमा अलिकति फेरि पनि मैले चाहिँ के जोड्छु भनेदेखि 8जना एउटा ब्यान्ड मेम्बर हुनुहुन्छ होइन।
प्रसङ्ग खोतलेको हो।
हो हो,
ब्यान्ड मेम्बरको नेपालबाट यहाँ ल्याउने, यहाँबाट फर्काउने 25,000 त टिकटै पर्छ। सरसर्ती एउटा साधारण क्यालकुलेसन,
टिकट मात्रै, टिकट
टिकटमा मात्रै
टिकटको मात्रै खर्च हो 1650 something per
visa
visa charge
person visa charge.
पर person
per person visa charge
हामीले यहाँ टार्गेट गरेको अडियन्स 400, $70ले 28,000 रुपियाँ हुन्छ। अब सोच्नुहोस्,
त्यो पनि सबै बिक्री भयो
सबै
सबै बिक्री भयो भनेको कुरा हो
भने।
सही सही सही, हो
होइन। अब तपाईँ क्यालकुलेसन गर्नुहोस् र म त्यही अब हाम्रो जो अडियन्स हुनुहुन्छ उहाँहरूले नै क्यालकुलेसन गर्नुहोस्, एकदमै सिम्पल छ।
हो, मैले तपाईँहरूलाई यही कुरा क्लियर गरिदिनुहोस् ताकि मान्छेहरूलाई यो कन्फ्युजन नहोस्, सम्बन्धले एकदमै यो कन्सर्ट गर्यो, यो कार्यक्रम गर्यो, पैसा कमायो होइन होइन,
हो हो
बुझ्नु भएको छ तर हजुर हो हो
तपाईँ बुझ्नु भएको छ, मैले कतिपय मान्छेहरूलाई बुझ्न सकिरहनु भएको छैन, उहाँहरूको लागि क्लियर पनि हो।
हजुर हजुर हो हो
अनि यो एउटा रमाइलो प्रसङ्ग पनि हो, किनभने मान्छेले हरेक कुराले चाहिँ आर्थिक पाटोसँग जोडेर हेरि नै हाल्छ
हजुर हो नि हो नि
हो,
होइन।
हो नि हो नि
अब तपाईँहरू सम्बन्ध इभेन्टसँग मात्र पनि हुनुहुन्न, विभिन्न अरू संस्थाहरूसँग जोडिनु भएको छ
सोसाइटी
छ हजुर।
होइन। अब अलिकति माइटी इयरको कुरा गर्दै तपाईँ त्यो
ए माइटी इयर चाहिँ यस्तो हो, मेरो चाहिँ अब निशान भाइ र म, निशान भाइ चाहिँ माइटी इयरको चाहिँ अब मेन ब्याकबोन भनौँ न। निशान भाइ चाहिँ ऊ चाहिँ यो एचभ्याक इन्डस्ट्रीमा उसको धेरै लामो समय एक्सपिरियन्स छ। त्यसले गर्दाखेरि भाइ र मेरो भाइ पनि फुटबल प्लेयर हो। फुटबलले मलाई धेरै चिज दिएको छ, फुटबलले धेरै मलाई दिएको छ।
एकदमै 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 राम्रो प्लेयर हो।
सन्तोषजी यही N25सँग जोडिनु भएको छ, उहाँसँग म एकदम नजिक छु। उहाँ मेरो, म क्याप्टेन हुने बेला उहाँ मेरो भाइस क्याप्टेन हो, पछि मैले छोडेँ उहाँ क्याप्टेन हुनुभयो। सो एकदमै नजिक हुन्छ त्यसले, त्यसको then चाहिँ हो मलाई, फुटबलको देनहरू नै हो यो सबै। सो त्यसले गर्दाखेरि मैले चाहिँ माइटी इयरलाई कसरी जोड्नु भने त्यसबाट मेरो जीविकाहरू चल्ने क्रममा छ, इस्ट्याब्लिस हुँदैछु।
एउटा पाटो
अनि सो निशान भाइले गरेर चाहिँ हामी त्यो इस्ट्याब्लिस भएर चाहिँ अहिले 4-5 महिना भयो, तर हामी सर्भाइभ गर्छु भन्ने लाइनमा चाहिँ छु। माइटी इयरलाई पनि ल्याइदिनु भयो, thank you so much.
अब त्यसले ग्रिन सिग्नल दिएको छ है।
तपाईँहरूको हजुर हजुर
अब तपाईँले अरू अरू कार्यक्रमहरू गर्न पनि सम्बन्ध इभेन्टको थ्रुबाट अरू कार्यक्रमहरू गर्नको लागि त्यता फोकस हुन पनि सजिलो हुन्छ।
सपोर्ट गर्छ गर्छ,
गर्छ गर्छ हो हो
अब धेरै मान्छेले सोध्ने गरेको कुरा चाहिँ के छ भने टिकट भन्छन् कि टिकटमा नि स्किम चाहियो है है, त्यो चाहिँ के कस्तो कसरी छ अहिलेको टिकट चाहिँ पूर्ण राईको कन्सर्टको?
एकदम एकदम एकदम। अहिले चाहिँ हाम्रो अर्ली बर्डमा $70 छ, तर अर्ली बर्ड सबै सकिसक्यो, अर्ली बर्ड सबै सोल्ड आउट भयो।
त्यो सकिसक्यो। कति हुन्छ अर्ली बर्डमा?
क्राइस्टचर्चमा 150, अकल्यान्डमा 150 अर्ली बर्ड गइसक्यो,
150 नै
400मा 150 गयो,
गयो
गयो गयो,
बाँकी भनेको 250 छ।
हजुर हो।
हो
त्यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भनेदेखि त्यसमा पनि यसको हरेक चिजको छ क्या। यहाँनिर के हुन्छ भनेदेखि अर्ली बर्ड चाहिँ जसलाई हामीले अब हुन्छ नि जाइदिन पर्यो, हेल्प गर्न पर्यो भन्ने मान्छेसम्म चाहिँ त्यो अर्ली बर्ड टिकटै पुग्दैन क्या, बुझ्नु भएन।
हो,
एक त जो फ्यान हो, खास फ्यानले बढी पैसा तिर्न पर्ने, यो सिस्टम अलिक गलत जस्तो मलाई फिल हुन्छ। तर केटाहरूले अब एउटा टिमले गरेको ऊ चाहिँ होइन, अर्ली बर्ड त्यसलाई फलो
एउटा ट्रेन्ड जे चलेको छ त्यसलाई फलो गर्ने
हो,
गर्न पर्यो होइन भने चाहिँ जो मान्छे चाहिँ तपाईँको फ्यान छ उसले त जति पनि तिर्छ नि, हो कि होइन भन्नुहोस् न।
तिर्छ।
तिर्ने मान्छेलाई चाहिँ अर्ली बर्ड उनीहरू झ्यापझिप आउनु झ्यापझिप काटेर सबै उनीहरू आनन्द बसिदिन्छ।
ढुक्क भएर बसिन्छ क्या।
अनि बाँकी बसेकोलाई चाहिँ अब भयो महँगो पनि $10 पर्ने भयो, उसलाई त्यो बेच पनि भन्नु पर्ने, लिउन भन्दा हे अस्तिसम्म 70 थियो भन्ने त्यस्तो खालको पनि फेस गर्नु परेको छ हामीले। तर हजुर
अब नेक्स्ट पेज चाहिँ 80मा हो।
हजुर,
त्यही हो, अहिले टिकटको चाहिँ भनौँ न, अब सुभाषले भने जस्तै फ्यानले सबै काटिहाल्नुहुन्छ कि सुरुमै। अनि अब अङ्कल आन्टी दिदी बहिनी दाजुभाइ जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हामीले पुस आउट गर्दाखेरि अब महँगो पनि भयो भन्नुहुन्छ। अब त्यो महँगो भयो भने अनुसारले फेरि अब इभेन्ट गर्न पनि त्यति सजिलो छैन होइन।
जस्तो कतिपय त्यो टिकटकै नि स्किम हुन्छ कि कपाल टिकट 4वटा किन्दा 5वटा होइन।
कपाल टिकटहरू चाहिँ त्यस्तो छैन, तर हामीले डेफिनेटली पनि स्टुडेन्टको लागि चाहिँ विचार गर्दैछौँ, आउँछ केही न केही।
स्टुडेन्टलाई छ
र अब जस्तै कसैको प्रोमो कोडहरू युज गरेर टिकटक बनाउनेहरूलाई त्यता पनि छ हाम्रो।
उनीहरूलाई
हामी एनआरएनएसँग कोल्याब भएर त्यो एनआरएनएहरूले पनि हाम्रो दुईवटा टिकट उहाँहरूले पनि कुन टुरमा
हाम्रो यो के अरे वाक टु टोङ्गारिरो वाक भयो नि, हिजो भयो वाक।
आजै हो क्यारे होइन?
अनि उहाँ पनि अर्ली बर्डमा अब त्यहाँ पनि उहाँहरूले पिक गर्नुभयो टु
ए सो त्यहाँको मान्छेलाई मात्रै चाहिँ हामीले त्यहाँ पनि ऊ गरेका छौँ। सो सबैजना कोल्याब गरेर सबैलाई जोड्ने चाहिँ कोसिस गरेर त्यो टिकटको चाहिँ स्किममा भन्दाखेरि चाहिँ त्यहीहरू छ अहिलेसम्म।
एक ठाउँमा
अब धेरै पनि छैन, तपाईँलाई अघि नै हिसाब त
अब यस्तो, अब 70 को 80 भन्ने पनि क्लियर गर्नु पर्यो।
अब 80
अब 80
अब 80
80 हो, त्यसमा क्लियर छ।
हो, अब 80।
किन अब 70मा पाइरहेको टिकट 80 भन्ने पनि हुन्छ कि?
त्यही भएर त मौका छोप्नु पर्छ त भन्ने कुरा हो नि त। सकेसम्म चाँडै काट्नुपर्छ, चाँडै गर्नुपर्छ।
चाँडै काट्यो भने त।
त्यसले पनि हामीलाई पनि एउटा टेन्टेटिभली आइडिया हुन्छ कि कति चाम छ यो ठाउँमा भन्ने कुरा क्या।
अनि यो इस्टाब्लिस मेथड पनि हो नि त।
जस्तो
वर्ल्ड वाइड तपाईँले हेर्नुभयो भने जहाँ पनि त सुरुमा अर्ली बर्ड निकाल्ने, अनि अर्ली बर्डमा गइसकेपछि मान्छेहरूलाई थाहा छ नि त कति चाम हुन्छ, के हुन्छ, कसरी जान्छ भनेर। अनि इन्ट्रेस्ट हुने मान्छेले अर्ली बर्डमा काट्छ। फर इक्जाम्पल अब अस्ति एड सेरेनकै कन्सर्ट भयो, लिमिटेड समयमा स्पेसिफिक नम्बर हुन्छ, त्यहाँ पछाडि बढ्छ होइन। इन्टरनेसनल ट्रेन्डै फलो गर्नु पऱ्यो हामीले पनि, होइन त?
पर्यो।
पऱ्यो नि त्यसरी।
ल, अब यो पूर्ण राईको कन्सर्टको बारेमा फेरि कुरा गर्छौँ।
हजुर,
म तपाईँहरूलाई एउटा एउटा क्वेसन सोध्छु
हजुर हजुर,
सबैभन्दा गाह्रो पार्ट तपाईँहरूको
मलाई त सजिलो लाग्छ, मलाई सजिलो लाग्छ।
है, मिलाउनु भयो भने ठिक छ, केही गर्नु परेन।
हजुर,
मिलाउनु भएन भने म तपाईँले यो गर्नुपर्छ भनेर एउटा काम दिन्छु।
बरु त्यो के गर्नुपर्छ भनेर अहिले नै भनिदिनु, बरु त्यही गरिहाल्नु, किन बेकारमा त्यो,
अहिले भन्दिनँ, अहिले भन्दिनँ।
किन
किनकि त्यो क्वेसन त गाह्रै हुन्छ, सक्नै नसक्ने क्वेसन हुन्छ भन्ने चाहिँ गिभअप गरेको, हात उठाएँ मैले।
अब यस्तो क्वेसन चाहिँ अब यस्तो के होइन नि, क्वेसन चाहिँ क्वेसन यति सामान्य हो, त्यो सबैले मिलाउन सक्ने क्वेसन नै हो है।
ट्राई गरौँ। हजुर, त्यो झन् गाह्रो भयो, सबैले मिलाउन सक्ने आफूले मिलाइएन भने त्यो झन् गाह्रो भयो।
त्यो झन् ल सोध्नुहोस् न त, सोध्नुहोस् न अब।
तर सोध्नुहोस्,
तर म जे गर्न पनि रेडी छु भन्नाले अब के भन्नु होला र, फुटबल खेल्नु भन्नु होला, ग्राउन्ड छैन यहाँ, अरू चिज भन्नु होला, म रेडी।
फुटबल खेल्नु भन्नु होला, रेडी छु।
ल सोधौँ त, त्यसो भए यसको लागि रेडी हुनु पऱ्यो।
ल, म तपाईँहरूलाई एउटा सामान्यभन्दा सामान्य क्वेसन सोध्छु, त्यो तपाईँहरूलाई थाहा छ है।
हजुर,
अनि त्यो क्वेसन मिलाउनु भयो भने ठिक छ,
थाहा भए किन सोध्नु भयो त?
रमाइलोको लागि। के यस्तो हो, सामान्य किन भन्दाखेरि हामी एडभान्स कुरा सिक्दै गर्दाखेरि सामान्यभन्दा सामान्य कुराहरू
होइन, ठिक ठिक हुन्छ हुन्छ,
छुट्न सक्छ। हजुर हजुर हो,
बिर्सिँदै गइरहेका छौँ, त्यो एउटा रिकल जस्तो पनि हो।
हजुर हजुर,
हजुर
अनि हामी कतिपय कुराहरू अहिले थाहा थियो, थाहा छ, तर पनि ठ्याक्क अन the spot भन्न सकिन्न क्या कतिपय कुराहरू,
नसकिने हो।
सकिँदैन सकिँदैन।
त्यो एउटा रमाइलोको लागि मात्रै हो।
हजुर,
सबभन्दा पहिला म कसलाई सोधौँ? दीपक दाईलाई सोधौँ।
दिपकजीलाई सोधौँ, दिपकजीलाई सोधौँ।
होइन म रेडी छु, मलाई नै सोध्नुहोस्। मै सुरुमा बलिका बक्रा भन्छु अनि मेरो साथीलाई दिन्छु।
तपाईँ हो? अनि मिलाउनु भयो भने ठिक छ, मिलाउनु भएन भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि आफ्नो श्रीमतीलाई प्रेमिल शब्दले सम्बोधन गर्नुपर्नेछ आजको यो हाम्रो सोबाट।
100%। हजुर, सजै सजै।
त्यो त साह्रै सजिलो भयो त।
एकदम फिल्ममा हो नि, फेरि कहाँ त्यस्तो ए त्यो त
ए फिल्डमा, ए फिल्डमा हो भने चाहिँ गाह्रो हुन्छ, तिमी समाति हो आज।
है, दुवैजनाले
ए दुवैजनाले, मैले पनि यो मौकाको लागि धेरै धेरै धन्यवाद
मिलाउनु भएन भने त
होइन म मिलाउँदिनँ सुभान, ल ल दिन म मिलाउँदिनँ ल।
तपाईँलाई। म मिलाउँदिनँ, म मिलाउँदिनँ, साँच्चै मिलाउँदिनँ म।
हो,
हजुर,
कहीँ त पाएँ मेरो बुढीको लागि दुई शब्द भन्ने ठाउँ,
जब बोल्नु सही सही,
कसैले त दियो,
त्यो चाहिँ तपाईँ।
कसैले दियो।
हजुर कसैले त दियो एक्ज्याक्टली।
कसैले त दियो है।
हजुर
ल, बुद्ध धर्मको धर्मग्रन्थलाई के भनिन्छ?
हजुर, यो चाहिँ कस्तो कुरा सोध्नुभयो भने मलाई अलिअलि मेडिटेसनहरू पनि गर्छु, योगासम्म मलाई थाहा छ।
त्यही भएर सोधेको।
ठ्याक्कै मलाई नाम चाहिँ आएन, तर नआएको फाइदा पनि छ, किन निरुलाई गीत गाउन पाउँछु होइन।
गीत गाउनु होइन, एक्सप्रेस गर्नु पऱ्यो फिलिङ्स।
एकछिन धर्मग्रन्थलाई के भनिन्छ भन्नुहुन्छ भने
आफ्नो एकछिन सोच्नु, टाइम दिन्छौँ।
आउने भयो भने धेरै सोच्नै पर्दैन।
सोच्नै पर्दैन। होइन मैले गिभ अप गरेँ। मैले सुनेको चाहिँ छु, मलाई थाहा पनि छ, तर मैले फ्याट्टै अहिले भन्न सकिनँ। हजुर भनिदिनु।
म भन्दैन, त्रिपिटक।
त्रिपिटक हो, एकदम एकदम मलाई चाहिँ सुनेको
मेरो लागि चाहिँ नौलो कुरा हो।
सबै धर्मको आफ्नो आफ्नो ग्रन्थ छ है।
नामहरू छ। हजुर हजुर हजुर, त्रिपिटक।
अब बुद्धिस्टको चाहिँ त्रिपिटक।
हजुर, तपाईँलाई एउटा क्वेसन सोधौँ?
मलाई त नसोध्नु।
अनि यही क्वेसन चाहिँ तपाईँले किन जान्नुभयो भनेर मैले सोध्न आँटेको थिएँ, यो मेडिटेसन सम्बन्धी नै थाहा पाएर पनि।
भाइ रोनाल्डोको जन्म कहिले हो?
होइन, म अलिअलि तपाईँले चाहिँ त्यतापट्टि तपाईँको अलिकति कन्सर्न छ भन्ने कुरा थाहा थियो।
मलाई त्यही सोध्छ जस्तो किन लागिरहेछ?
हो हजुर हजुर, धन्यवाद।
अनि अब हिन्दूतिरको सोधौँ भने तपाईँले मिलाउन सक्ने चान्सेस धेरै हाई हुन्छ।
हो हो हो, धन्यवाद।
अब यताबाट लैजाउँ भनेर त्यो सोधेँ। ल, अब तपाईँले निरु दिदीको लागि प्रेमी शब्दले सम्बोधन गर्नु।
दामी दियो।
आज हामी दुईजना अब यही इन्टरभ्यूमा होइन आउँदै थियौँ, आउँदाखेरि चाहिँ यो पूर्ण राईको एउटा गीत सम्झिरहेको थिएँ।
यतै सम्झिरहेको थिएँ। सम्झिँदाखेरि चाहिँ आज निरुलाई नै सम्झेर मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने भनेर भन्छु भनेर सोचिरहेको थिएँ। तपाईँले मलाई चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, गीत भनेको होइन, गीत त त्यो आफ्नो ठाउँमा छँदैछ होइन, शब्द के भावना, तपाईँका भावनाले निरु दिदीलाई चाहिँ छुन पर्यो।
ए हो, होइन, निरु मेरो लागि एभ्रिथिङ हो, मेरो लाइफ अब यहाँसम्म उसले।
त्यो त हो, त्यो त हो कि त्यो त अब सबैलाई थाहा छ होइन।
हजुर, ए मेरी
मेरी प्यारी समथिङ भन्ने भन न, के हो तिमी यार?
हो, प्रेमिल शब्द भने त्यस्तो हो के, कस्तो दाइले थाहा पाइसक्नु भयो, दाइलाई हतार भइसकेको छ।
म हतार भएन कि म प्रेमी हो क्या।
होइन, प्यारी निरु, तिमीलाई धेरै धेरै धन्यवाद एभ्रिथिङको लागि, त्यति भन्छु म उनीहरूलाई।
गाह्रो हुँदो रहेछ है क्यामेरामा पोख्नलाई।
हजुर, एकदम पक्का। अनि गाह्रो त मलाई भएको छैन, तर मलाई वर्ड नआएको मात्रै हो।
कस्तो अझै फिल पुगिरहेको छैन।
प्यारी
ओ my God,
ए
ऊ त रातै पिरो भइसक्यो, के पर्ला
ए होइन, प्रिय निरु, तिम्रो लागि धेरै धेरै माया सम्बन्धको तर्फबाट र दीपकको तर्फबाट।
पहिला दीपकको तर्फबाट हुनुपर्थ्यो।
सम्बन्ध नै दीपक हो होइन, मतलब दीपक नै सम्बन्ध हो।
त्यो भन्नु पर्यो।
अब साथीभाइले बनाएको सम्बन्ध पनि आफैमा एकदमै राम्रो छ, तर अब दीपक भन्नु सम्बन्ध भन्नु एउटै।
ल, एकदम रमाइलो, रमाइलोको लागि मात्रै हो, त्यस्तो अरू केही होइन।
धन्यवाद तपाईँलाई। हजुर हजुर,
अब म सुभाष दाईलाई सोध्छु।
म त यो सोचेर के लाग्यो, म क्वेसन मिलाउँदै मिलाउँदैन, जे पर्ला पर्ला।
अब
क्वेसन मिलाए पनि त्यो फिल भन्न पाउँछ कि पाउँदैन त्यो चाहिँ भन्नुहोस्।
त्यो त भाइ म त मिलाए पनि भन्न लगाउँछु नि,
ए ल, त्यसो भए त म मिलाउँछु।
ल
त्यो अपर्च्युनिटी छोड्ने कुरो भयो। जस्तो त दीपक दाईले निरु दिदीको लागि त्यस्तो भावना व्यक्त गर्दा गर्दै पछि कार्यक्रम हेर्दाखेरि
मैले नपोख्दाखेरि त अनि म त सिधै त्यो कहाँ भयो, एकदम परिहालेँ नि।
त्यो त तपाईँ त कारबाहीमा पर्न सक्नुहुन्छ। ल ल,
सिधै तिमीलाई
हजुर,
फुटबलसँग सम्बन्धित
ओ मलाई
तिमी गयो क्या आज,
महान फुटबलर, विश्वको महान फुटबलर पेलेको पुरा नाम तपाईँले भन्नु पर्यो।
फेरि ओहो,
मान्छेले मिलाउँदैन।
यो त गाह्रो भयो। म्याराडोनाहरूको चाहिँ थाहा हो, यो पेलेको चाहिँ
अब गिभ अप साथी,
होइन होइन, साँच्चीकै
यो त सायद तपाईँले पढ्नुभयो होला, कोर्समै पनि थियो।
हो नि, हो नि, थाहा त
आउने भए आइहाल्छ सुभाष।
फुटबलको जादुगर भन्ने चाहिँ एकदमै ऊ नै हो होइन, तर ठ्याक्कै ठ्याक्कै आएन।
ठ्याक्कै आएन।
म्याराडोनाको भएको भए चाहिँ डिएगो म्याराडोना होइन, अरू अरू अब अरू अरू धेरैको मलाई धेरैको मलाई थाहा छ।
मेरो त्रिपिटक जस्तै भयो म पनि।
अरू अरू कुनै एक दुईवटाको सोध्नु भयो भने म भनिदिन सक्छु। कस्तो ठ्याक्कै जे सोध्नु भयो त्यही थाहा नभएको क्या,
यसको रमाइलो नै यही हो।
हजुर,
थाहा छैन भन्नु भयो।
तपाईँ होइन, तपाईँलाई थाहा त छ, जस्तो अहिले अन the spot नआएको मात्रै हो। पेलेको पुरा नाम चाहिँ एडसन अरान्तेस दो नासिमेन्तो
नासिमेन्तो।
ए होइन होइन, मलाई थाहा थिएन, झुटो बोल्नु हुँदैन।
हो र?
मलाई थाहा थिएन, पेले पेले भन्दै आएको, तर केही न केही होला जस्तो लागेको थियो, तर थाहा रहेन रहेछ मलाई।
पेले नै गयो। हो
Thank you so much. यो
अब यहीँ म अलिकति जोड दिन्छु। पेलेको जन्म चाहिँ 23 अक्टोबर 1940 सनमा।
हजुर,
पेलेको पछि ठ्याक्कै मेरो जन्मदिन हो क्या, 23मा पेलेको, 24मा मेरो।
ए
उहाँको
सायद रोनाल्डोको पनि त्यस्तै एक दुई दिनमा फरक जस्तो लाग्छ। ल
उहाँको मृत्यु चाहिँ 29 डिसेम्बर 2022, यो पनि एडीमै हो। ल सुरु गरौँ।
अब प्रियसीलाई
खर के भन्नु पर्यो भन्नुहोस्।
प्रियसीलाई प्रेमिल शब्द।
ओ my God,
अघि मलाई सिकाउने होइन,
होइन म भन्छु, किन भन्दैन, म के भन्ने अब यो त साह्रै गाह्रो।
गाह्रो कुरा अघि
होइन होइन होइन,
हतार भएको थियो दाइलाई।
मलाई हतार भनेको आँखा उता है।
म भन्छु, म आँखा त के अरे, म जे छु आछ आछ अलिअलि आछ।
पसिना आयो दाइ, पसिना आयो।
म जे छु, म यहाँसम्म जुन यो अब सायद अरूको लागि साधारण सामान्य हुन सक्ला, तर मेरो लागि चाहिँ अब जहाँसम्म म छु, जे छु, सबै को श्रेय चाहिँ म रनुलाई दिन चाहन्छु। र thank you so much Ranu. And म भावुक पनि भएँ अलिकति,
प्रेमिल शब्द अघि मलाई शब्द भन्नु पर्यो।
शब्दै भन्दैछु। धेरै धेरै धन्यवाद रनु, सबै कुराको लागि।
ल, धन्यवाद तपाईँहरूलाई होइन। आफ्नो
मलाई अलिकति
मैले यो किन तपाईँहरूलाई यो भनेको भन्दाखेरि तपाईँहरूले यति धेरै सामाजिक काम
हजुर।
होइन, म यहाँ अलिकति म रोक्छु ल।
गर्नुभएको छ।
यो चाहिँ गाह्रो हुँदो रहेछ, यो देख्दा सामान्य लागे पनि यो जुन फिल ल्याउनु र भन्नु चाहिँ अब साधारण चिजको धेरै बखान गर्न सकिन्छ, तर जुन चिज हुन्छ नि जसले चाहिँ तपाईँको लाइफलाई नै मायने राख्छ, त्यो चिज चाहिँ भन्न चाहिँ, एक्सप्रेस गर्न चाहिँ गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ।
सरी, अब तर धेरै माया छ रनुलाई मेरो तर्फबाट।
होइन, यस्तो क्या, अब सुभाषको परिवार, मेरो परिवार, हाम्रो जति पनि हाम्रो साथीहरूको परिवार हुनुहुन्छ, उहाँहरूले यदि हामीलाई साथ र सहयोग सपोर्ट नदिएको भए हामी यही 2 वर्ष पनि बाँच्न सक्दैनथ्यौँ कि हाम्रो बच्चाहरू सानो छ होइन, आफ्नो काम आफ्नो ठाउँमा छ। तर यो हाम्रो परिवार, स्पेसली हाम्रो वाइफहरूलाई चाहिँ we should really thankful and they are everything for us क्या।
मैले यही कुरा जोड्न खोजेको, जस्तो के छ भने तपाईँहरूले यति धेरै सानो सामाजिक काम
यो चाहिँ धर्म सङ्कट भन्दा पनि त्यसले अर्को जोनमा पुर्याउँदो रहेछ। यो पार्ट अफ होइन, इन्टरभ्यूको पार्ट भन्दा बाहिर बसेर तपाईँ हामी त अब एउटा दाजुभाइ जस्तो यो ठाउँमा होइन छौँ। अनि त्यो जब यो कुरा आउँछ नि, किनकि त्यो एक्सप्लेन गर्न पनि गाह्रो हुँदो रहेछ। मलाई सामान्य लागेको थियो दिपकले त्यो फेस गर्दाखेरि, तर मतिर आउँदाखेरि चाहिँ त्यो चिन्ता चाहिँ मलाई चाहिँ धेरै कुराले, किनकि उसलाई लाग्छ नि त कतिपय सिचुएसनमा कि मैले टाइम नदिएको हो कि फ्यामिलीलाई, चाहे म अरू चिजमा धेरै ड्र्याग भएको कि भन्नाले।
अलि भावुक हुनुभयो। छोयो।
तर त्यस्तो कुरामा चाहिँ रत्तिभरि पनि जति बेला सम्बन्ध उसँग र मेरो जोडियो, त्यो भन्दा रत्ती पनि कम भएको छैन होइन, र यो लाइफ रहेसम्म कम हुँदैन भन्ने कुरा चाहिँ अब म एक्सप्रेस गर्न चाहन्छु।
यही नै कुरा मैले प्रस्ट्याउन खोजेको थिएँ। जस्तो तपाईँले क्वेसन मिलाए पनि म भन्न लगाउँथेँ, नमिलाए पनि भन्न लगाउँथेँ यो कुरा चाहिँ। किन भन्दाखेरि हामी जति पनि यसरी सामाजिक काममा आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि दौडिरहेका छौँ नि त। अनि यदि ब्याक सपोर्टमा हाम्रो श्रीमती, हाम्रो छोराछोरीहरूदेखि लिएर जति पनि हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई त्यो तरिकाबाट सपोर्ट गर्नु हुँदैन थियो भने आज सुभाष राई सुभाष राई नहुन सक्थ्यो, दिपक चौहान दिपक चौहान नहुन सक्थ्यो, सम्बन्ध सम्बन्धको रूपमा यसरी माथि उठ्न सक्ने थिएन।
100%।
आज N25 भर्खर उठ्दैछ, तपाईँहरूले त्यसलाई पनि सँगै लिएर जानुपर्छ भनेर जुन खालको प्रतिज्ञा गर्नुभएको छ, त्यसले हामीलाई ऊर्जा दिएको छ। भनेको हामी एकअर्कामा एकअर्काको इनर्जी मिलाएर सिनर्जीमा कन्भर्ट भएर काम गर्नुपर्छ भन्ने एउटा चाहिँ
100% सन्देश।
सङ्कल्प हो।
एकदमै एकदमै। यो N25 पनि जुन किसिमले इस्टाब्लिस अब अहिले स्टार्टिङ फेजमा छ र हुँदै गएको छ, हाम्रो टिमको पनि चाहना पनि त्यो हो कि क्राइस्टचर्चमा मात्रै कुनै पनि चिज किन नहुने भन्ने हो। त्यो कुराले हामी एकदम ड्र्याग भएको र हामीलाई एक्स्ट्रा एनर्जी थपिने कुरा हो क्या। सबै इभेन्टहरू आउँछ, कन्सर्ट, बेसिकली कन्सर्टहरू आउँछ, अकल्यान्डबाट फर्किन्छ, त्यहीँबाट गरेर जानुहुन्छ क्या। सो हाम्रो मनमा खड्केको कुरा चाहिँ सबैभन्दा मेन चाहिँ त्यो कुरालाई चाहिँ हामीले कसरी क्राइस्टचर्चको अडियन्ससम्म ल्याउँ। अब त्यसमा धेरै किसिमको कुराहरू तपाईँले भन्नुभयो भने अघि नै जोड्नुभयो कि पैसाको कुराहरू, टु मेनी थिङ्स हुन्छ, यो सर्भाइभ हुन पर्यो। हामी कोसिस सर्भाइभ गराउनेतिर छौँ। डेफिनेटली नै पनि सबै यो जसले यो हेर्नुहुन्छ सबैलाई म के भन्न चाहन्छु भनेदेखि हामीलाई एकदमै गाह्रो छ होइन। जुन किसिमले तपाईँहरूले देख्नुभएको छ नाम फेम, अब यो जुन सम्बन्ध इभेन्ट यहाँ भनेर त्यस्तो केही छैन होइन। जुन छ, जुन धरातलमा हामी यहाँ टेकेको छौँ, योसम्म ल्याइ पुर्याउँदाखेरि हामीले धेरै स्ट्रगल गर्नु परेको छ। प्लिज तपाईँहरूले बुझिदिनुहोस् होइन। धेरै अधिकांश मान्छेले बुझ्नुभएको छ, हामीलाई सपोर्ट पनि गर्नुभएको छ, र जसले बुझ्नु भएको छैन उहाँहरूले पनि बुझिदिनुहोस् कि हामीले यहाँ ल्याउँदाखेरि हाम्रो पकेटमा 1 रुपियाँ पनि जाँदैन। यसबाट यदि बन्छ भने पनि केही हुन्छ भने पनि हामीको यहाँ स्पोर्ट्स टिमलाई N25लाई पनि हामीले कमिट गरेका छु कि हामीले केही बनायो भने पनि दिन्छौँ, नबनायो भने पनि केही हामी त्यसरी नै ड्र्याग भएको हो क्या। सबैलाई राम्रो बनाऊ र यो ठाउँमा चाहिँ क्राइस्टचर्चमा पनि यस्तो हुन्छ है भनेर चाहिँ म एउटा थोरै इक्जाम्पल तपाईँहरूलाई म यो अहिले यो हुँदाहुँदै म दिन चाहन्छु। यो लम्बिन्छ पनि एकदम। म त्यही भएर निशान भाइ हाम्रो यो जुन N25 अहिले जुन डिरेक्सन गरिरहनु भएको छ, निशान भाइ पनि उसको पनि आफ्नै किसिमको थियो होला, तर मलाई लाग्छ जब ऊ राजु लामासँग जोडिएपछि उसको काम अझै बाहिर आयो, धेरै मान्छेले चिन्यो, त्यस्तो त्यस्तो खालको गर्न पाउँदा र देख्न पाउँदाखेरि we feel so proud.
डिरेक्सन
अनि हामीले गरेको कामको चाहिँ सही डाइरेक्सनमा छु र राम्रो त्यसको फ्रुटफुल भएछ भन्ने लागेको छ।
अनि
ल चौहान दाइ।
अनि एउटा सानो कुरा मैले जोड्न आँटेँ, अब सम्बन्ध इभेन्ट्सको बारेमा त सुभाषले पनि भन्यो, तर जुन N25मा चाहिँ मैले जस्तो खालको एनर्जी देखाएको छु नि, तपाईँले ओडु भाइसँग बिहान हाम्रो कुरा भयो, सन्तोषजी, निशान भाइ, अन्जन भाइ, तपाईँहरूको चाहिँ कस्तो भने एकदम प्यासन, त्यो एनर्जी देखिन्छ क्या। त्यो एनर्जी देखेपछि हामीलाई पनि हाम्रो एनर्जीसँग जुधेपछि यसले सिनर्जी हुन्छ भने जस्तो, अनि we want to work together भनेर त्यो भएर पनि हामीलाई पनि एकदमै थपिएको क्या हाम्रो टिमलाई बल। अब हाम्रो आफ्नै प्रोडक्सन हाउस भयो, हाम्रो इभेन्ट म्यानेजमेन्ट कम्पनी भयो भने त हामीले युनिटी टुगेदर भयो भने बेटर हुन्छ नि त, स्ट्रङ्गर हुन्छ नि त, होइन? अनि हामीले जुन प्रोग्राम पनि एउटा लेभलमा हामीले चाहिँ प्रस्तुत गर्न सक्छौँ, किनभने प्रोग्रामको पनि विभिन्न फेजहरू हुन्छ क्या। कुनै प्रोग्राम ल्यायो फेरि फ्यास गऱ्यो भने त राम्रो हुँदैन, त्यसको एउटा स्ट्यान्डर्ड मिट हुँदैन। त्यही भएर एकदम हाई स्ट्यान्डर्डमा गर्ने र त्यही स्ट्यान्डर्डलाई मेन्टेन गर्ने र ग्रो गर्दै जाने भन्ने हाम्रो उद्देश्य हो।
अघि तपाईँले एउटा क्वेसन सोध्नु भएको थियो, अब यो त क्वेसन सोध्नै नपाएँ, ऊ मात्रै आन्सर मात्रै धेरै भयो कस्तो।
ल
7 जना छौँ हामी यो उसमा, के भन्छ बिहाइन्ड the scene अझै पनि हुनुहुन्छ, तर मेन चाहिँ हामी 7 जना मध्ये एकजना मै भइहालेँ, अनि एकजना दीपक चौहान।
बिहाइन्ड the scene, हजुर हजुर। दीपक चौहान,
आज छुट्नै नहुने मान्छे चाहिँ अमूल्य नेपाल थियो, तर ऊ चाहिँ त्यही त्यो एनआरएनएको त्यो उसमा
अमूल्य नेपाल।
वर्कमा गएको छैन,
वर्कमा गएको भएर ऊ चाहिँ उपस्थित हुन सकेन।
दाइलाई हामीले एकदमै धेरै मिस गरिरहेका छौँ। कुनै बेला फेरि दाइसँग हाम्रो कुराकानी
100%।
हो।
भइहाल्छ।
अनि नवम कार्की, ऊ पनि हाम्रो एकदमै की मेम्बर हो।
राम कार्की
त्यसपछि आएर अमित भण्डारी,
भण्डारी,
अमित भण्डारी।
पविन्द्र पुन अनि के भन्छ राजेश खत्री।
राजेश खत्री भाइ,
हामी 7 जनाको चाहिँ अहिले टिम हो। बिहाइन्ड the scene चाहिँ अब पहिला इस्ट्याब्लिसको बेलामा, स्टार्टिङको बेलामा सुदेश दाईहरू हुनुहुन्थ्यो, अझै पनि धेरैजनाहरू हुनुहुन्छ जुन चाहिँ अब कतिजना हो।
अनि सपोर्टको लागि त इन्टायर नेपाली सोसाइटी सम्बन्ध इभेन्टसँग सधैँभरि हुन्छ, त्यो चाहिँ मैले विश्वास गरेको छु।
विश्वास Thank you so much.
धन्यवाद।
किनभने सम्बन्ध भनेको चाहिँ एउटा शब्द पनि यति मिठो छान्नुभयो नामको लागि पनि, असाध्यै मन परेको लोगो तपाईँहरूले फेरि त्यसलाई ठ्याक्कै म्याच गर्ने, त्यो
हजुर,
यो चाहिँ यो लोगोको बारेमा सधैँ कुरा भयो, धेरै ऊ भयो, के भन्छ हरेक
असाध्यै मिलेको छ।
चर्चा भयो
ठाउँमा चर्चा भयो नाम र लोगोको बारेमा। यो लोगो चाहिँ मेरो एकजना आर्टिस्ट दाई हुनुहुन्छ क्या, उहाँ चाहिँ आर्ट नै गर्नुहुन्छ क्या, आर्ट नै पढ्नुहुन्छ। त्यो दाईलाई चाहिँ मैले ल दाई यस्तो यस्तो यो सम्बन्ध हामीले नाम राख्यौँ, यो सम्बन्धलाई एउटा जोड्ने किसिमको फुल फुल हुने टाइपको क्या त्यस्तो बनाउनुहोस् दाई भनेर भन्दाखेरि उहाँले चाहिँ त्यो 4 जना मान्छे अनि यसरी हात मिलाएको जस्तो चाहिँ अब त्यसमा चाहिँ त्यो त्यस्तो भाव आएको छ।
भयो
र यो कलरफुल बनाउने कुरा चाहिँ अब हामी अब एउटा भन्छौँ नि सात रङ्ग भने जस्तो त्यो रङ्ग यस्तो
शब्दहरूलाई
मिसिएर
जोडिएको जस्तो हो, सबै रङ्ग जोडिएको जस्तो बनाउन दाइले खोज्नु भएको।
रङ्गहरूलाई कम्बिनेसन।
उहाँ एकदमै एकदमै जोस मेरो लागि चाहिँ खतरा आर्टिस्ट हुनुहुन्छ। उहाँले मेरो वचन काट्न नसकेर बनाइदिनु भएको। हामीले 1 रुपियाँ कस्ट पनि पे गरेका छैन त्यसको।
दाइको अनि
It's zero cost of everything.
दाइको नाम पनि एकचोटि भन्छ नि।
अब नाम नाम
उहाँको नाम चाहिँ शक्ति बलमपाखी हो।
हजुर,
उहाँले चाहिँ मेरो घरमा आउनुभयो भने देख्नुहुन्छ, उहाँले हामी बुढाबुढीको आर्ट पनि त्यो अघि भावको कुरा गर्नुभयो नि, रनुसँग मेरो लभ पर्नभन्दा अगाडि लभ पर्नभन्दा अगाडि होइन कि बिहे हुनभन्दा 5 वर्ष अगाडि उहाँले चाहिँ एउटा पोर्ट्रेट ड्र गरिदिनु भएको थियो।
ए उहाँले
त्यो पोर्ट्रेटलाई चाहिँ पछाडि राखेर मेरो अर्को फोटो राखेर चाहिँ मैले 5 वर्ष जोगाएँ। त्यसपछि बिहे गरेँ अनि बल्ल अनि त्यो फोटो मैले यहाँसम्म ल्याएर मेरो घरमा झुन्डाएको छु। त्यो शक्ति दाइले बनाउनु भएको।
तपाईँको लभ स्टोरी पछि कतै जोडौँला है।
अनि गर्छु।
अनि रमाइलो कुरा हुँदै थियो, क्वेसन एन्सरको पार्टले चाहिँ फेरि भावुक बनायो सबैजना
हजुर, भावुक बनाएको,
एक्ज्याक्टली।
है।
अभियसली बनाएको।
अब फेरि एकछिन रमाइलो गरौँ अलिकति। अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ है।
हजुर हजुर,
अब अलिकति आज हामी पूर्ण राई एन्ड दाजुभाइहरूको कन्सर्टको बारेमा पनि अब लगभग लगभग त हामीले धेरै कुराहरू गरिसकेका छौँ। अब फाइनल्ली अब यो कार्यक्रम कहाँ हुँदैछ, कति बजे, के भन्ने कुराहरू छ नि, यो तपाईँहरूलाई अलिकति यसलाई जानकारी गराइदिनु ताकि अब सजिलो होस्।
हो
टिकट कहाँ कहाँ उपलब्धहरू छन् त्यो भयो भने अब त्यही अनुसारै कन्ट्याक्ट गर्न सजिलो भयो।
हो, हुन्छ। म सुरुमा अलिकति भन्छु अनि मैले छुट्याएँ भने सुभाषले भन्छन्। अब 28 अफ मार्चमा युनिभर्सिटी अफ क्यान्टरबरी एसोसिएसनको हलमा छ, हाम्रो नयाँ मार्च भन्ने हलमा हुन्छ, जो चाहिँ अब आइलम रोडमा छ युनिभर्सिटी अफ क्यान्टरबरी। त्यहाँ चाहिँ 6 PM onwards चाहिँ हाम्रो गेट इन्ट्री हो, होइन। अनि त्यहाँ चाहिँ एउटा लोकल ब्यान्डले सुरुमा पर्फर्मेन्स गरेपछि अनि हाम्रो पुनः राईको पर्फर्मेन्स सेकेन्ड फेजमा हुन्छ। र त्यसमा चाहिँ तपाईँको किड्स पनि ल्याउन पाइन्छ, होइन, किड्सको लागि छुट्टै एउटा हल छ। र 13+ अनि तपाईँको टिनेज जुन हुन्छन्, टिनेजलाई पनि आउन पाइन्छ, तर गार्जेनले चाहिँ तपाईँले चाहिँ उसलाई एकोमोडेट गर्नुपर्ने हुन्छ, हेल्प गर्नुपर्ने हुन्छ।
पाइन्छ।
टिकट चाहिँ एभ्री टिकट चाहिँ अब हामी 7 जना मेम्बरसँग जोसँग लिए पनि भयो, सुभाषले नामले भनेअनुसार हाम्रो अनलाइन पनि टिकट किन्न मिल्छ, होइन। र अब हाम्रो फेसबुक पेजमा पनि कन्ट्याक्ट गर्नुभयो हुन्छ, होइन, टिकटको प्राइसहरू पनि हामीले भन्यौँ। र त्यस्तै अब अकल्यान्डको चाहिँ तपाईँको स्टुडियो the venue भन्ने ठाउँमा 29th चाहिँ हाम्रो प्रोग्राम छ। र त्यो चाहिँ स्ट्रिक्टली 18+ हो, त्यो चाहिँ स्ट्रिक्टली 18+ हो। अनलाइन टिकटहरू छ। अनि अकल्यान्डको लागि टिकट पनि हामीले अकल्यान्डमा सबैतिर पठाइसकेका छौँ।
अकल्यान्डमा चाहिँ टिकटको लागि तपाईँले चाहिँ कुमारी इभेन्ट्सलाई को
भाइहरू
भाइलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्दा भयो।
त्यसै गरी हाम्रो दाजुभाइ भन्ने त्यहाँनिर इभेन्ट्स छ, त्यहाँको पनि भाइहरू हामीसँग कोल्याब हुनुहुन्छ, मन्दिप भाइहरू।
नभन्दा
त्यसपछि आएर Homes House of Music Entertainment त्यो पनि, र एभरेस्ट ट्राभल्सको त्यहाँको सुरज सापकोटालाई पनि रिच आउट गर्न सक्नुहुन्छ।
एभरेस्ट ट्राभल्सको
अनि त्यसै गरी धेरै छन् त्यहाँ पनि। अनि नवम कार्की पनि छ।
ठिकै छ, यो अरू जानकारी हामी अर्को भिडियोमा गर्छौँ।
हजुर
गर्छौँ।
हजुर हजुर,
अब तपाईँहरूलाई केही छुट्यो जस्तो लाग्यो, अब हामी कार्यक्रम लगभग लगभग अन्त गर्नुपर्छ यसलाई।
मलाई धेरै कुरा छुटे जस्तो लागेको छ।
ठिक छ, हामी कुनै यो
यो N25ले पनि को मेम्बरलाई पनि टिकटको लागि सम्पर्क गर्न सक्नुहुन्छ। गोर्खाली चुलोहरूमा पनि हामी उपलब्ध गराउँदैछौँ टिकटहरू, फिजिकल टिकटहरू सबैतिर आएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो इभेन्टलाई चाहिँ ग्रान्ड बनाऊ। अब तिम्रो छुट्न त के के छुट्यो,
मेरो चाहिँ एउटा मात्रै कस्तो छ भने अब हामी ट्राई गर्दैछौँ होइन, अब ट्राई गर्दाखेरि त्रुटिहरू धेरै हुन्छन्, मिस्टेकहरू हुन्छन् काम गर्दै जाँदाखेरि। त्यस्तो केही त्रुटिहरू तपाईँले देख्नुभयो भने सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छ, हामीलाई फिडब्याक दिनुहोस् होइन। त्यो फिडब्याक भनेको हामीलाई गोल्ड कोइन जस्तो हो, नेक्स्टचोटिलाई हामी सुधार्छौँ। र स्पेसिफिकली अब यत्रो आर्टिस्टलाई नेपालदेखि आउँदा यहाँ ल्याउँदाखेरि अब सुरु सुरुमा त्यति धेरै मार्केट त छैन, तर तपाईँहरू आइदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो भने नेक्स्ट आर्टिस्ट आउनलाई हामीलाई सजिलो हुन्छ र हामीले पनि नेक्स्ट कला संस्कृतिसँग जोडिएका कुराहरूलाई नेपालदेखि यहाँ ल्याउन पाउँछौँ। त्यसको लागि चाहिँ अब त्यही हो, तपाईँहरूको साथ र सहयोगको हामीलाई जरुरी हुन्छ। त्यसको लागि धन्यवाद।
लास्टमा मैले पनि भन्नु पाउने हो।
पाउने पाउने
लास्टमा चाहिँ म के भन्छु भनेदेखि यो कुनै पनि इभेन्टहरू गर्दाखेरि अब यो धेरै कुरा भइसक्यो, छलफल पनि भइसक्यो कि कति गाह्रो हुन्छ भनेर। त्यसमा चाहिँ अब अर्को सेसनमा अरू स्पोन्सरहरूलाई को नाम लिए पनि दुर्गेश भाइलाई चाहिँ it's really thank you, he is standing with us always. अनि यदि तपाईँहरूलाई मोर्गेज सम्बन्धी केही छ भने he is very good, म रिकमेन्ड पनि गर्छु कि उसलाई सम्पर्क गर्नुहोला। र अब यो इभेन्ट त अब राम्रै भए राम्रै चले चलाइन्छ, नचले पनि जसरी पनि चलाइन्छ भन्नेतिर चाहिँ लागेको छ।
चल्छ, राम्रै चल्छ। तपाईँले राम्रो गरिरहनु भएको छ। हामीलाई पनि हामीले सुरुवात गर्ने बित्तिकै तपाईँहरूले चाहिँ यति राम्रो सपोर्ट गरिदिनु भयो, जसले गर्दाखेरि हामीलाई चाहिँ ए गर्नुपर्दो रहेछ भनेर हामीमा पनि त्यो खालको जोस जाँगर आएको छ। हामी पनि 6जना टिमले स्वतःस्फूर्त रूपमा आफ्नो इच्छा पुरा गर्न, होइन, आफूलाई गर्न मन लागेको कुरा प्यासन
प्यासनको कुरा गर्नु हो,
हजुर हो, तपाईँहरूको यो हजुर
फुलफिल गर्नको लागि सुरुवात गरेका छौँ। र यसरी नै सबैबाट सहयोग भइरह्यो भने चाहिँ हामी यसलाई निरन्तर रूपमा अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई पनि हामी दृढ विश्वास व्यक्त गर्छौँ। र अन्तमा केही भन्न खोज्दै हुनुहुन्थ्यो?
मैले चाहिँ एउटा मात्रै भन्नु छ, तपाईँहरूलाई देख्दाखेरि चाहिँ अहिले यो N25 टिमलाई देख्दाखेरि चाहिँ म के भन्छु भनेदेखि यो चाहिँ एकदम क्लिपै बन्ला जस्तो पनि लाग्छ मलाई। तपाईँहरू चाहिँ हाम्रो ऐना जस्तो मलाई फिल हुन्छ क्या। किन फिल हुन्छ भनेदेखि जति बेला हामी सम्बन्ध इभेन्ट गरौँ चाहे कुनै पनि बेलामा जुन लागेको हाम्रो जुन जुनुन छ नि त्यो अहिलेसम्म मरेको पनि छैन। तपाईँहरू चाहिँ ठ्याक्कै म त्यो मेरो तपाईँको इमेज म देख्छु क्या, तपाईँहरू पनि त्यसरी लाग्नुभएको छ।
इमेज
किनकि तपाईँहरू 1 बजे राति मिटिङ बस्नुहुन्छ, बिहानी 6 बजे मिटिङ बस्नुहुन्छ। त्यो प्यासनमै लाग्यो भने मात्रै यहाँनिर क्राइसिसमा चाहिँ सम्भव छ, किनकि थोरै मान्छे भएको कारणले। रहरले यहाँ केही हुनेवाला छैन। रहर गर्नुहोस्, तपाईँको 2 दिनमा मर्छ रहर। तर त्यही मैले इमेज देखेको भएर चाहिँ तपाईँहरूको चाहिँ एकदम लामो छ, तपाईँहरूलाई एकदम शुभकामना छ र धेरै अगाडि बढ्नुहुन्छ यदि यही रफ्तारमा हो भने। अब हेर्दै जाउँ, तर हाम्रो साथ सहयोग जहिले पनि रहन्छ।
तपाईँहरूको शुभेच्छाले सधैँ नै रहिरहेको छ।
तपाईँहरूले सपोर्ट गरि नै रहनु भएको छ। सँगसँगै सबैभन्दा ठुलो कुरा चाहिँ हामीसँग सहकार्य गर्छौँ भनेर आइदिनु भयो, त्यो नै हाम्रो लागि ठुलो सौभाग्य थियो। तपाईँहरूले प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा आएर सम्बन्ध इभेन्ट्सको बारेमा कतिपय कुराहरू क्लियर गर्नुपर्ने थियो तपाईँहरूको तर्फबाट पनि, जनमानसमा के थियो, कसरी चलिरहेछ, कस्तो हो त भन्ने कुराहरू थियो, त्यो पनि क्लियर गरिदिनु भयो। साथसाथै अब आइरहेको पूर्ण राई एन्ड दाजुभाइहरूको कन्सर्टको बारेमा पनि हामीले सकेसम्म कुराकानी गऱ्यौँ। केही छुटपुट भयो भने हामी पेजबाट अथवा हाम्रो सोसियल मिडियाको थ्रुबाट पनि धेरै इन्फर्मेसनहरू आइ नै हाल्छ। त्यसको लागि फेरि कुनै एउटा भिडियोमा पनि हामी कुराकानी गरौँला। तपाईँहरूलाई thank you so much यो आजको कार्यक्रमको लागि। फेरि पनि हामी हाम्रा यस्ता गफहरू गर्दै गरौँला।
धन्यवाद।
र आजको कार्यक्रममा विशेषतः मैले एउटा छुट्याएँ अन्जान क्याप्चर, जसले हामीलाई यो कप बनाएर यो सेटमा राख्नको लागि उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि अन्जान कोइराला, हाम्रै टिमको साथी, क्यामेराम्यान, फोटोग्राफर, उसलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सँगै आजको कार्यक्रमलाई मैले बिट मार्ने निधो गरेको छु। हाम्रो टिम सबैलाई अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।